नमस्कार दर्शकबिन, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैं तपाईहरुमाझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसैगरी तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा तपाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको विषयवस्तु। निर्मला कुर्मी बेपत्ता प्रकरणमा 7 जना पक्राउ, यसबारे पूरा जानकारी। नेपालगञ्जकी निर्मला कुर्मी बेपत्ता प्रकरणमा 7 जना पक्राउ परेका छन्। निर्मलाको अपहरण गरी हत्या गरेको किटानी जाहेरीका आधारमा रमेश थापा, पार्वती विष्ट, कृष्ण मुररी सिंह, निर्मला कनोजिया, अमरलाल कुर्मी, धीरेन्द्र सिंह र कुँवर बबन सिंहलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका एसएसपी श्याम अधिकारीका अनुसार जिल्ला अदालतले बबन सिंह 80 वर्ष पुगेको वृद्ध भएकाले जाहेरी जमानीमा छाडेको बताएको छ। किटानी जाहेरीमा उल्लेखित पूर्व संसद बादशाह कुर्मी शाह भदौमा सरकारी वकिलको कार्यालयमा जाहेर भएर थप बुँदा आउने गरी अदालतले छोडेकाले उनलाई पक्राउ गर्न कानुनी आधार नभएको अधिकारीहरूले बताएका छन्। अधिकारीहरूले काठमाडौँ आएर धरना दिएपछि सरकारले प्रकरणको अनुसन्धानका लागि छानबिन समिति बनाएको थियो। समितिले दिएको सिफारिसका आधारमा प्रहरीले अनुसन्धान गरेको छ। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। 4 महिनामा 607 फारमलाई कारवाही। वाणिज्य आपूर्ति तथा उपभोक्ताका संरक्षण विभागले चालु आर्थिक वर्षको 4 महिनामा 1290वटा व्यापारिक फारमको अनुगमन गरेको छ। जसमध्ये 607वटा फारमलाई नगद जरिवाना तिराइएको छ भने 683 फारमलाई सचेत गराइएको विभागका सहायक सूचना अधिकारी धानेश्वर पौडेलले जानकारी दिएका छन्। नगद जरिवाना तिराइएका ती फारमहरूले उपभोक्ता हित परिवित व्यापारिक आचरण गरेको उनको भनाइरहेको छ। बिल बिजक नराख्ने, बढी मूल्य लिने, मूल्य सूची नराख्ने, म्याद गुर्जेका वस्तु बिक्री जस्ता आचरण भएका फारमलाई कारवाही गरिएको छ, पौडेलले भनेका छन्। जरिवाना गरिएका मध्ये 440 फारमलाई 55,85,000 रुपैयाँ जरिवाना भुक्तानी गरिसकेका छन् भने 284 फारम 15,24,000 रुपैयाँ जरिवाना उठ्न बाँकी रहेको विभागले जनाएको छ। विभागले दशैं तिहारलाई लक्षित गरेको बजार अनुगमनमा झण्डै 300 फारमलाई जरिवाना गरेको पनि पौडेलले जानकारी दिएका छन्। विभागले असोज 1 गतेदेखि 25 गतेसम्म 456 फारम अनुगमन गरिएको थियो, जसमध्ये 261 फारमलाई 22,98,000 आर्थिक जरिवाना गरिएको थियो। पौडेलका अनुसार चाडबाडमा लक्षित अनुगमनका लागि 17वटा क्षेत्र वर्गीकरण गरिएको थियो। फार्मेसी र सर्जिकल, खाद्यान्न, लत्ता कपडा, ग्यास, चस्मा पसल लगायतका व्यावसायिक फारम विभागको प्राथमिकतामा थिए। दशैं तिहारको बीचमा मात्रै विभागले 223 फारम अनुगमन गरिएको उनले बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। रक्सी रोक्दा विमानस्थलमा पर्यटन बोर्डका सीआईओले मचाएको भाटभैलो। शनिबार भाइटिकाको दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार क्षेत्रमा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनजय रेग्मी अरू यात्रुसँगै लाइनमा थिए। लन्डनमा योजना भएको वर्ल्ड ट्राभल्स मोटरमा सहभागी भएर फर्किएका सीईओ रेग्मीको ब्यागेजमाथि विमानस्थल भन्सार कार्यालयको आँखा पर्यो। कारण थियो ब्यागेजमा 6वटा रक्सीका बोतलहरू थिए। छिट्टीगुट्टा सुविधा अनुसार नेपाल आउने यात्रुले आफ्नो साथमा 1 लिटरसम्मको एउटा बोतल रक्सीको मात्रै भन्सार छुट्न सुविधा पाएका छन्। तर 6-6वटा बोतल देखाएपछि रेग्मीमाथि सोधपुछ सुरु भएको हो। भन्सार कार्यालय स्रोतका अनुसार सुरुमै रेग्मीले आफू पर्यटन बोर्डको सीईओ भएको जानकारी गराएका थिए। उनले आफूसँगै यात्रामा रहेका बोर्ड कर्मचारी र पर्यटन व्यवसायीले किनेको रक्सी आफूले बोकेको स्पष्टीकरण दिएका थिए। तर भन्सारका कर्मचारीले नियम विपरीत एकैजनाले यति धेरै रक्सी ल्याएको भन्दै जफत हुने बताइरहेका छन्। विमानस्थलमा खटिएका प्रहरी अधिकारीका अनुसार रेग्मीले पर्यटन मन्त्री प्रेमबहादुर आले र सचिव यादव कोइरालाको समेत नाम लिएर अस्वाभाविक व्यवहार देखाएपछि भन्सारका कर्मचारीहरूले पनि नियम विपरीत छाड्न नसक्ने स्पष्टीकरण जवाब दिएका छन्। त्यसपछि विमानस्थलमा रेग्मी र भन्सारका कर्मचारीबीच धकेला धकेल भएको छ। रेग्मीले कर्मचारीमाथि तोछुत शब्द प्रयोग गर्दै व्यवहार गरेका विमानस्थल भन्सार कार्यालयका अधिकारीहरूको दावी रहेको छ। उनीहरूले सीईओ रेग्मीले कर्मचारीमाथि थप्पड नै हानेको आरोप लगाएका छन्। त्यस दिन सीईओ रेग्मी लन्डनबाट पर्यटन मन्त्री आले सचिव कोइरालासँगै एउटै विमानबाट आएका थिए। मन्त्री र सचिव विष्ट पाहुनाहरूले प्रयोग गर्ने रुट प्रयोग गरी विमानस्थलबाट बाहिरिएका थिए। शनिबार बिहान 9 बजे त्रिभुवन विमानस्थलमा अवतरण गरेको विमानबाट नेपाल आएका रेग्मीसहित बोर्डका कर्मचारी र पर्यटन व्यवसायी भन्ने सर्वसाधारणले प्रयोग गर्ने बाटोबाटै निस्केका थिए। सीईओ रेग्मीले लन्डनबाट काठमाडौँ उठ्नु अघि आफूसहित बोर्डका 3 कर्मचारी र 3 जना पर्यटन व्यवसायीले ड्युटी फ्रीमा मदिरा किनेको अनलाइन खबरसँग बताएका छन्। 1 गेट 1 बोतल किन्दा अर्को बोतल सित्तैमा पाइने मदिरा खरिद गरी उनीहरूले नेपाल ल्याएका थिए। तर अध्यागमन र भन्सारको चेकिङको लाइनमा आफू अगाडि परेको र अरू पछाडि परेको सीईओ रेग्मीले दावी गरेका छन्। विमानस्थलमा केही बेर तनाव।
भएपछि विमानस्थल भन्सार कार्यालयले रेग्मीलाई त्यसै छाड्न अस्वीकार गरेको थियो। मदिराका बोतल जफत गरेर सीईओ रेग्मीलाई दिउँसो 1 बजे घर जान दिएको थियो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख महेश भट्टराईले विमानस्थलमा खटिएका कर्मचारीमाथि दुर्व्यवहार गरेपछि 5000 जरिवाना गराएर छाडिएको बताइएको छ। भन्सारले कुन पदमा बसेको छ भन्ने विषय हेर्दैन, कानुनमा के छ भन्ने मात्र जान्छ र सोही अनुसार सबैलाई एकै व्यवहार गर्ने गर्छ उनले भनेका छन्। अरूको सामान भन्दै तोकिएको भन्दा बढी झुटीगुन्टा बोकेर ल्याउनेलाई छोड्ने हो भने विमानस्थलको यात्रुले ल्याउने सामान जाँच भन्सार बस्नुको औचित्य नै समाप्त हुने भन्सार विभागका एक अधिकारीले बताएका छन्। अरूको सामान भन्दै सर्वसाधारण यात्रुले तोकिएको भन्दा बढी सामान ल्याउँदा पनि हामीले कानुनै हेर्ने हो, जतिसुकै पदको व्यक्ति भए पनि लागू हुने कानुन त्यही हो उनले भनेका छन्। मादक पदार्थ सेवन गर्दा ड्युटीमा खटिएका सरकारी कर्मचारीलाई दुर्व्यवहार गरेको आरोपमा रेग्मीलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 3 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन भनेको छ। सोमबार नै मन्त्रालयले विमानस्थल भन्सारमा खटिएका सीईओ रेग्मीमाथि दुर्व्यवहार गरेको आरोप लगाएका कर्मचारी समेत मन्त्रालयको कुराकानीमा गरेका छन्। दुवै पक्षसँग कुराकानी गरेपछि मन्त्रालयले सीईओ रेग्मीलाई स्पष्टीकरण मागेको थियो। दर्शकबिन, यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
दर्शकबिन, सुरु गरौँ आजको विषयवस्तु। सल्यानमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु, यसबारे पुरा जानकारी आजकै भिडियोमा। सल्यानको कपुरकोटमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। सल्यान सदरमुकाम खलङ्गाबाट दाङको तुलसीपुरतर्फ गइरहेको नायक ख 2552 नम्बरको बस आइतबार बिहान 11 बजेतिर कपुरकोटको गाउँपालिका 5 स्थित खरखोलामा पल्टिँदा 10 जना महिला र 2 जना पुरुष गरी 12 जना मृत्यु भएको छ। मृत्यु हुनेमा सल्यानको शारदा नगरपालिका 12 हाल दाङको तुलसीपुर उपमहानगरपालिका 6 का 53 वर्षीय पर्पा चलाउने शारदा नगरपालिका 2 की 61 वर्षीय मिना डाँगी, सल्यान शारदा नगरपालिका 3 की 66 वर्षीय लीला बुढाथोकी, त्रिवेणी गाउँपालिका 1 काभ्रेकी 24 वर्षीय मिना शाही रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। दाङको बबई गाउँपालिका 4 की 60 वर्षीय डुली रेउले, सोही गाउँपालिका 6 की 70 वर्षीय कलावती बुढाथोकी, दाङको घोराई उपमहानगरपालिका नारायणपुरकी 65 वर्षीय इन्द्रा अधिकारी, सल्यानको छत्रेश्वरी गाउँपालिका 2 का 29 वर्षीय तिलक ओली, दाङ शान्तिनगर गाउँपालिका 8 की 35 वर्षीय सावित्रा केसी र दाङ कोराङकी 5 वर्षीय सुरज ओली रहेको जिल्ला प्रहरीले जनाएको छ। अरू 2 जनाको शनाखत भइसकेको छैन। जिल्ला प्रहरी प्रमुख डीएसपी गोविन्द थापाका अनुसार घटनास्थलमा 6 जनाको र अस्पतालमा 6 जना मृत्यु भएको हो। दुर्घटनामा कम्तीमा 18 जना घाइते भएको प्रहरीले बताएको छ। घाइते मध्ये गम्भीर अवस्थाका 7 जनाले उपचारका लागि नेपालगञ्ज पठाइएको छ। अरू घाइतेको श्रीनगर खलङ्गाका विभिन्न अस्पतालमा उपचार भइरहेको डीएसपी थापाले जानकारी दिएका छन्। तिहार मनाएर सहरतर्फ फर्किँदै गरेकाहरू घटनामा परेका हुन्। मृत्यु भएकाहरू धेरै महिला भएका कारण उनीहरू दाजुभाइकोमा गएर घरतर्फ फर्किएको प्रहरीको अनुमान रहेको छ। प्रहरीले तीव्र गतिका कारण बस दुर्घटना भएको प्रारम्भिक अनुमान गरेको छ। बस सडकबाट 200 मिटर तल खसेको थियो। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। ताप्लेजुङमा एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। ताप्लेजुङमा एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। मृत्यु हुनेमा मौवाखोला गाउँपालिकाकी करिब 16 वर्षीय हेमकला लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। मौखोला गाउँपालिका स्थित साँगुबाट बिरामी लिएर धरान जाँदै गरेको प्रदेश नम्बर 1 01001 झ 0224 नम्बरको एम्बुलेन्स शनिबार राति करिब 11 बजेतिर मिल्के डाँडामा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएकी लिम्बूलाई उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएका अन्य 6 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घटनाको प्रारम्भिक विवरण अनुसार उकालो सडकमा पिकअप लिन नसक्दा ब्याक आउने क्रममा एम्बुलेन्स सडकबाट तल खसेको प्रहरीको अनुमान रहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। ओलीलाई बाबुरामको चुनौती, मानुषी बेलायत गएको प्रमाणित गर्नुहोस्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उडन्ते कुरा नगर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आग्रह गरेका छन्। साथै आफ्नो छोरी मनुष्य अध्ययनका लागि बेलायत गएको प्रमाणित गर्न समेत चुनौती दिएका छन्। आइतबार राजधानीमा आयोजित कार्यक्रम पूर्व प्रधानमन्त्री ओलीले भट्टराईलाई कहाँको आम्दानीले छोरीलाई बेलायत पठाएको भनेर प्रश्न गरेका थिए। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष भट्टराईले ओलीलाई तत्काल जवाब फर्काएका छन्। पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले तथ्यहीन उडन्ते कुरा गर्नु शोभनीय नभएको भन्दै उनले ट्विटमा भनेका छन्, हामी छोरी मनुष्य 7 वर्षको उमेरमा जनयुद्ध पूर्व 2049 0191मा आमा हिसिला छात्रवृत्तिमा बेलायत पठाउन पढ्न गएको बेला सँगै गएको र सँगै फर्किएकी हुन्। त्यस यता उनी बेलायत भएको प्रमाणित गर्नुहोस् न। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बार एसोसिएसनको आन्दोलन अझै सशक्त बनाउन सुझाव। देशभरका कानुन व्यवसायिकहरूले नेपाल बार एसोसिएसनलाई न्यायपालिकाको व्यथित विरुद्धको आन्दोलनमा अझै सशक्त बनाउन सुझाव दिएका छन्। उनीहरूले सत्यमा उच्च र जिल्ला अदालतमा देखिएका समस्या पनि समावेश गरेर आन्दोलन अघि बढाउन सुझाव दिएका हुन्। नेपाल बार एसोसिएसनले आइतबार देशभरका कानुन व्यवसायिकसँग भर्चुअल माध्यमबाट छलफल गरेका छन्। सो छलफल कार्यक्रममा विभिन्न प्रदेश जिल्लाहरू जिल्ला स्तरका बार इकाइहरूले आन्दोलनलाई बीचैमा रोक्न नहुने सुझाव दिएका छन्। उनीहरूले जिल्ला अदालत र उच्च अदालत तथा उच्च अदालतका इजलासहरूमा रहेका समस्यामा पनि उठाउन बार नेतृत्वलाई सुझाव दिएका हुन्। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले देशव्यापी रूपमा आन्दोलनको पक्षमा सुझाव दिएको बताएका छन्। करिब 25-30 वटा बार इकाइका पदाधिकारीहरूले आन्दोलन अझै सशक्त बनाउनु पर्छ, कुनै बहानामा रोक्नु हुँदैन भन्ने सुझाव दिनुभयो। उनले भने, भोलि सोमबारबाट बाँकी इकाइहरूसँग छलफल गरेर हामी नयाँ निर्णयमा पुग्नेछौँ। प्रधान न्यायाधीशको राजीनामा मागेको बारले तिहार बिदापछि अदालत खुले लगत्तै सोमबारदेखि धरना कार्यक्रम निरन्तरता दिने भएको छ। बार एसोसिएसनकी अध्यक्ष रक्षा बस्यालले अधिकांश इकाइहरूबाट जिल्ला र उच्च अदालतका समस्या पठाउन पनि सुझाव आएको बताएकी छन्। तपाईहरूले आज सर्वोच्च अदालतमा मात्रै समस्या देखाउनुभयो, जिल्ला र उच्च अदालतमा त्यसो भन्दा अवस्था फरक छैन, कतिपय ठाउँमा त भयावह अवस्था छ भन्ने कुरा उनीहरूले राख्नुभयो। उनले भनिन्, न्यायपालिकाको केन्द्रमा रहेको सर्वोच्च अदालतको व्यथाव्यथित विरुद्ध हामी पनि आवाज उठाउनेछौँ। तपाईहरूले पनि उच्च र जिल्ला अदालतका समस्याहरूलाई एजेन्डा बनाउनुहोस् भनेर सुझाव दिनुभयो। उनका अनुसार एकाध बार इकाइहरूका प्रतिनिधि बाहेक अधिकांशहरूले न्यायिक नेतृत्वको कार्यशैलीको विरोध गरेका थिए। बारले सोमबार बिहानै अदालत खुल्नासाथ तिहार अघि जस्तै धरना कार्यक्रम निरन्तर दिनुभएको छ। त्यो कार्यक्रम मंगलबारसम्म जारी रहनेछ। मंगलबारभित्रमा बारले पदाधिकारीहरूको छलफलपछि थप नयाँ कार्यक्रमको शाखा बनाउने तयारी गरेको छ। अहिले हाम्रो धरना कार्यक्रम एकता न्यायपालिकाप्रति नै लक्षित हो कि भन्ने भरम परेको देखिएको बारका एक पदाधिकारीहरूले बताउनु भएको छ। न्यायिक नेतृत्वकै कारण आजको अवस्था आएको भन्ने हाम्रो निष्कर्ष भएकाले अबको आन्दोलन न्यायाधीश केन्द्रित बनाउने सोच रहेको छ। दर्शकबिन, यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको विषयवस्तु। थलाराको पहिरो, बेपत्ता 19को खोजी कार्य बन्द, मृत घोषणाको तयारी। बेमौसमी वर्षाका कारण थलारा गाउँपालिका गएको पहिरोमा परी बेपत्ताको खोजीको लागि गएको टोली फिर्ता भएको छ। थलारा 4 डिग्लामा पहिरोमा परी दुई परिवारका 23 जना बेपत्ता भएका थिए। बेपत्ता भएका मध्ये 4 जनाको मात्र शव फेला परेको थियो। दुईवटा शवको कम्मरभन्दा तलको भाग मात्रै भेटिएको थियो। 8 दिनसम्म लगातार खोजी गरेको उद्धार टोलीले शव नभेटिएपछि 19 जनाको अवस्था पत्ता नलाग्दै खोजी कार्य बन्द गरेको हो। घटना भएको दोस्रो दिन मात्रै हेलिकप्टर मार्फत घटनास्थलमा पुगेको टोलीले खोजी कार्य थालेको थियो। पर्याप्त जनशक्ति, उपकरण र प्राधिकरण अभावमा खोजी कार्य सफल हुन नसकेको जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख डीएसपी रूपक खड्काले बताएका छन्। उनले भने, नेपाली सेना, सशस्त्र र नेपाल प्रहरी समेत टोली उद्धार कार्यमा संलग्न थियो। एक साताभन्दा बढी भयो खोज्न थालेको, अब मान्छे जिउँदै होलान् भन्ने आशा पनि छैन। अब भेटिने सम्भावना नदेखेरै टोली बुधबार साँझ घटनास्थलबाट फर्किएको हो। बेपत्ता भएकाहरू जीवित भेटिने सम्भावना नरहेकाले खोजी कार्य बन्द भएको र आवश्यक प्रक्रिया पुर्याएर बेपत्ता सबैलाई मृत घोषणा गर्ने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी मोहन अधिकारीले बताएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 35 पुग्यो, 23 जना अझै बेपत्ता। सुदूरपश्चिममा बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 35 पुगेको छ। गत असोज 31 गतेदेखि अविरल वर्षासँगै भएको प्राकृतिक विपदको घटनामा परी आज बेलुकीसम्म मृत्यु हुनेको संख्या 35 पुगेको हो। बाढी पहिरोमा परी बझाङमा मानवीय क्षति भएको छ। बझाङमा 10 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। त्यसै डोटीमा 16 जनाको मृत्यु भएको छ। प्रदेश प्रहरीका अनुसार बैतोडी 4, डडेलधुरामा 3, अछाम र कैलालीमा 1-1 जनाको मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रदेशमा 23 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा बझाङमा 20 र बैतोडी, डोटी, कैलालीमा 1-1 जना छन्। त्यस्तै 17 जना घाइते भएका छन्। डोटीमा 11, डडेलधुरामा 2, बैतडीमा 2 र बझाङ बाजुरामा 1-1 जना घाइते भएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पाँचथरमा बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 31 पुग्यो। बाढीले बगाएर एक सातादेखि बेपत्ता भएका एक व्यक्तिको शव फेला परेको छ। मोटरसाइकलमा घर फर्किने क्रममा स्थानीय मलबुवा खोलामा आएको बाढीले बगाएर बेपत्ता बनेका पाँचथरको फिदिम नगरपालिका 6 शिवाका प्रेम आलेमगरको शव सोमबार फेला परेको थियो। मलुवा आएको बाढीले उनीसहित उनकी भतिजी सम्पदा आलेमगर समेतलाई बगाई बेपत्ता भएको थियो। स्थानीयवासी र प्रहरीले खोजी जारी राखेकोमा सम्पदाको शव 3 दिन अघि यहाँको शिवखोलामा फेला परेको थियो। प्रेमको शव सोमबार बिहान शिवाखोलामै फेला परेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। यससँगै पाँचथरमा बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 31 पुगेको छ। बाढी पहिरोमा परी अझै 3 जना बेपत्ता भएका छन्। उनीहरू सबै मिग्लाजुङ गाउँपालिकाका हुन्। बेपत्ताको खोजीका लागि प्रहरीको तालिम प्राप्त कुकुर सिकाइएको छ। तालिम प्राप्त कुकुर सहितको टोली सोमबार मिग्लाजुङ 4 रवि आइपुगेर आजदेखि खोजी सुरु हुने जिल्ला प्रहरी कार्यालयका पाँचथरका प्रहरी निरीक्षक डम्बर विश्वकर्माले जानकारी दिएका छन्। दर्शक।